नमस्कार, प्राईम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संघीय संसद पटक पटक अवरुद्ध भएपछि सभामुख सापकोटाद्वारा आज सर्वदलीय बैठक आह्वान। संसद सुचारू गर्न सहमतिको प्रयास गरिने। एमसीसी अनुमोदनको लबिङ गर्न आएकी उपाध्यक्ष सुमारको भ्रमण उपलब्धिविहीन। एमसीसी पारित नगराए फिर्ता लैजाने चेतावनी। यमनमा साउदी नेतृत्वको सेनाद्वारा हुथी विद्रोहीमाथि व्यापक हवाई आक्रमण। कम्तीमा 20 हुथी लडाकु मारिएको जानकारी। अब समाचार विस्तारमा। संघीय संसद पटक पटक अवरुद्ध भएपछि सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक आह्वान गरेका छन्। सभामुख सापकोटाले आज दिउँसो 2:30 बजेका लागि सर्वदलीय बैठक बोलाएका हुन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री र दलका नेतालाई बोलाइएको छ। आफ्नो पार्टी विभाजनमा सहयोगीको भूमिका खेलेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुखको कदमको विरोध गर्दै आएको छ। एमालेको अवरोधपछि प्रतिनिधि सभाको हिजोको बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको थियो। विकसित राजनीतिक घटनाक्रमका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले अघिल्लो कार्यकालमा सम्झौता गरेको एमसीसी परियोजनालाई अब आफ्नो काँधमा बोक्न नसक्ने भएका छन्। उता संसदको यसै अधिवेशनबाट एमसीसी सम्झौता पारित गराउन हौसिएर आएकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फातेमा सुमार समेत निराश बनेर मुलुक फर्किएकी छिन्। एक रिपोर्ट।
नेपाली कांग्रेस लगायत कतिपय दल र विज्ञको बुझाइमा नेपालको समृद्धि तथा विकासका लागि एमसीसी परियोजना अपरिहार्य छ। तर वामपन्थी सोच राख्ने दल तथा व्यक्तिहरू भने एमसीसी कम्प्याक्ट लागू भए त्यसले नेपालले अमेरिका र उसको सहयोगी मुलुकको गुलाम बन्नुपर्ने तर्क गर्दै आएका छन्। एमसीसी परियोजनाबारे नेपालका दल र नेताहरूमा रहेको धारणालाई चिर्ने प्रयासमा एमसीसीकी उपाध्यक्ष फातिमा सुमार नेपाल आएकी थिइन्। 4 दिनको काठमाडौँ बसाइमा न उनले एमसीसीका बारेमा अधिकांश नेपालीमा रहेको धारणालाई गलत साबित गर्न सकिन्, न त यसको विरोध गरिरहेका दल तथा नेताहरूको विचारमा नै परिवर्तन ल्याउन सकिन्। त्यसमाथि नेपाल सरकारले अमेरिकी सरकारलाई एमसीसीमाथि गरिएका टिप्पणीलाई गलत साबित गराउने मौका दिँदै 11 बुँदे पत्र समेत लेखेको थियो। तर अमेरिकी सरकारले त्यो पत्रको समेत चित्त बुझ्दो जवाफ दिन सकेन। एमसीसीका कतिपय बुँदामा परिमार्जन गर्नुपर्ने स्पष्ट धारणा सत्तारूढ र विपक्षी दलको छ। तर अमेरिकी काङ्ग्रेसबाट पारित भइसकेको एमसीसी कम्प्याक्टको कुनै पनि बुँदा परिवर्तन गर्न नसकिने जवाफ अमेरिकाले दिएको छ। अमेरिकाको यस्तो जवाफले परिमार्जनपछि एमसीसी परियोजना संसदबाट पारित गराउने सोच बनाएका दल तथा नेतालाई समेत अलमलमा पारेको छ।
नेपाल सरकारले कतिपय क्ल्यारिफिकेसनहरू मागेको थियो अर्थ मन्त्रालयले एमसीसीलाई, जुन विषयमा हामीहरू अलिकति नेपालमा अल्मल्या थियौँ र यसलाई पनि स्पष्ट कुरा गरेको छ। एउटा चाहिँ यो संविधानभन्दा माथि कि तल भन्ने कुरामा यो संविधानभन्दा मुनि हो, संविधान एमसीसी भन्दा माथि भन्ने कुरा पनि उहाँहरूले राखिसक्नुभयो।
सरकारको नेतृत्व गर्दा एमसीसीको पक्षमा देखेको नेकपा एमाले अहिले प्रतिपक्षमा पुगेपछि तटस्थ बस्ने प्रयास गरिरहेको छ।
एमसीसीको बारेमा म नेकपा एमाले अहिले जो प्रमुख प्रतिपक्षी दलको नेता के अरे प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको छ, त्यो दलका तर्फबाट भनेर भन्दाखेरि हाम्रो पार्टीको धारणा अहिले यतिखेर यो एमसीसीका बारेमा नेपाल सरकार, वर्तमान सरकारले के गर्दैछ भन्ने बारेमा हामीलाई कुनै औपचारिक जानकारी छैन। त्यसो हुँदा नेकपा एमालेको अहिलेको पोजिसन भनेको हामी अहिले यी विषयहरूका बारेमा औपचारिक रूपमा कुनै कुराहरू नआएसम्म हामीले हाम्रो औपचारिक धारणा बनाउनु पर्ने आवश्यकता ठानेका छैनौँ र हामीले कुनै त्यस किसिमको धारणा बनाएका छैनौँ।
पूर्वाधार विकास विज्ञ तथा अध्येता डाक्टर सूर्यराज आचार्यले एमसीसीमा भएका गलत प्रावधानहरू सच्याउनु पर्नेमा जोड दिएका छन्। उनले एमसीसी जस्ताको त्यस्तै पास गर्न नहुने धारणा राखे।
मेरो सबभन्दा ठुलो एउटा यो विषयमा चाहिँ नि जोखिम लागेको के हो भने यो एमसीसी अहिले जसरी आउन खोज्दैछ, मेरो भ्यू पोइन्ट त केही त्यहाँ आपत्तिजनक बुँदाहरू छन्, यो संशोधन नगरिकन जस्ताको तस्तै सदनबाट पास गरियो भने यसका छिटाहरू हेर्नुहोस्, यसले धेरै यो पाँचवटै तहमा, रणनीतिक तहमा, कूटनीतिक तहमा, भूराजनीतिक उद्देश्य पनि छन्।
आइपिएसको कुरा छ, त्यो त्यसै बोल्या होइनन् उनीहरूले।
त्यसमाथि नजिक नै गरेको आम चुनावको मुखमा कुनै पनि दल र त्यसका नेता आफूलाई राष्ट्रवादबाट चुकेको देखाउन चाहँदैनन्। नेपाली दलहरूलाई राम्रैसँग थाहा छ, अहिले एमसीसीको समर्थन गर्नु भनेको जनताको मनबाट टाढिनु पनि हो। यस्तो अवस्थामा आफ्नो अघिल्लो कार्यकालमा एमसीसी परियोजनाको सम्झौतामा हस्ताक्षर गरेका देउवाले समेत अहिले त्यही परियोजनालाई काँधमा बोकेर संसदसम्म लैजाने र पारित गरेर हर्ष बढाइ गर्ने आँट गर्न सकेनन्। त्यसमाथि एमसीसीकै कारण गठबन्धनमा सङ्कट आउन लागेको बुझेका देउवाले एमसीसी उपाध्यक्ष सुमारलाई समेत तत्काल संसदबाट एमसीसी पारित गराउन आफू असमर्थ रहेको जानकारी गराए। आफूले भेटेका सबै नेताबाट नकारात्मक जवाफ पाएकी सुमार आइतबार केही पत्रकारका सामु एमसीसीका राम्रा पक्ष र यसबाट नेपालले पाउन सक्ने लाभका बारे मनको बह पोखिन्। साथै 2 वर्ष अघि नै नेपालको संसदबाट पारित भइसक्नुपर्ने एमसीसी सम्झौता पारित गर्न ढिलाइ समेत भएको गुनासो गर्दै निराश मुद्रामा घर फर्किएकी छिन्।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले कोरोना संक्रमणका कारण रोक लगाएका सबै क्षेत्र खुल्ला गरेसँगै विद्यालय र कलेज समेत धमाधम खुल्न थालेका छन्। अहिले पनि संक्रमणको जोखिम घटेको छैन। खोपको पहुँचसम्म नपुगेका बालबालिकालाई विद्यालय पठाउँदा संक्रमणको जोखिम बढ्ने भन्दै विज्ञहरूले चिन्ता समेत व्यक्त गरेका छन्। विद्यालय खोल्ने निर्णयमा पुगेको सरकारले अहिलेसम्म 18 वर्ष मुनिका बालबालिकाको लागि खोपको व्यवस्था गर्न भने सकेको छैन। एक रिपोर्ट।
कोरोना महामारीको पहिलो लहरमा बन्द भएका विद्यालय महामारीको दोस्रो लहरसँगै बन्द गरिएका थिए। बन्द भएको करिब 5 महिनापछि विद्यालयहरू फेरि खुल्दैछन्। काठमाडौँ उपत्यकाका कतिपय स्थानीय तहमा विद्यालय खुलेको निकै भइसक्यो। काठमाडौँ उपत्यकामा भने आगामी असोज 1 गतेपछि विद्यालय तथा कलेज खोल्ने अनुमति दिइसकेको छ। कतिपय विद्यालयले शुल्क असुल्न स्थानीय निकायसँग अनुमति लिएर धमाधम शिक्षण संस्थाहरू सञ्चालनमा ल्याइसकेका छन्। विद्यालय खुलेसँगै खोपको पहुँचमा नपुगेका कलिला बालबालिका संक्रमणको जोखिम बढ्ने हो कि भन्ने चिन्ता अभिभावकहरूमा देखिएको छ। त्यसमाथि बालबालिकालाई जनस्वास्थ्यको मापदण्ड पालना गराउन सक्न विद्यालयहरूका लागि निकै चुनौतीपूर्ण हुने देखिन्छ। यस्तो परिस्थितिमा शिक्षण संस्था सञ्चालन गर्न हतारो गर्न नहुने सुझाव अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीको।
विद्यार्थीहरू कोरोना टेस्ट गर्ने किट होइनन्, त्यस्तो किट नबनाऊ। अझ बुद्धिमत्तापूर्ण ढङ्गबाट अर्को पनि कुरा जोडेँ मैले। अब भर्खर विद्या खोल्यो भने पनि हामी दसैँ तिहार बन्दै गर्छौँ, हेर्नुहोस् है, हाम्रो धार्मिक संस्कृति अनुसार, परम्परा अनुसार। अब जब खोल्ने बन्दै गर्ने भइसकेपछि किन खोल्नु पर्यो 15 दिनको लागि विद्यालय, हो किन भन्नुहोस् त? यो तर्कमा दम छ, यसरी हेर्नुपर्छ। म त्यही कुरा निवेदन।
कोरोना संक्रमणको जोखिमबाट जोगाउन सकिने सबैभन्दा राम्रो उपाय खोप नै हो। नेपालमा 18 वर्षभन्दा माथिकालाई प्राथमिकताको आधारमा खोप दिएको छ। अहिलेसम्म नेपालको कुल जनसंख्याको 15% भन्दा बढी नागरिक खोपको पहुँचमा पुगिसकेका छन्। अबको एक साताभित्र चीनबाट 44 लाख मात्रा खोप आउने निश्चित भइसकेको छ। तर पनि बालबालिकालाई जोगाउन मिल्ने खोप कहिले आउँछ भन्ने टुङ्गो लागेको छैन। हुन त औषधि व्यवस्था विभागले भने बालबालिकालाई कोरोनाको खोप लगाउन अनुमति दिइसकेको छ। अमेरिकामा बनेको फाइजर खोपलाई आपतकालीन अनुमति दिए पनि त्यो खोप भण्डारण गर्न सक्ने संरचना नेपालमा छैन, जसले गर्दा मुलुकका भविष्य मानिने बालबालिका नै खोपबाट वञ्चित भइरहेका छन्।
त्यो जुन खोप आउँदैछ त्यो खोप चाहिँ अरू जुन अहिले हामीले जति प्रयोग गरेका खोप छौँ त्योभन्दा अलिकति फरक छ कि यसको लागि अत्यन्तै चिसो तापमानमा चाहिँ यसलाई गर्नुपर्ने, के अरे भण्डारण गर्नुपर्ने। त्यसपछि यो खोपको प्रयोगको लागि पनि छुट्टै खालको यसको चाहिँ सिरिन्जहरू हुनुपर्ने, त्यसको लागि स्वास्थ्यकर्मीहरूलाई पनि छुट्टै तालिम दिनुपर्ने, अन्य जुन नियमित रूपमा खोप प्रयोग गरिराख्नु भएको छ त्योभन्दा फरक छ। त्यो हिसाबले सबभन्दा पहिला त जुन यो तापक्रममा अहिलेसम्म नेपालमा कुनै खोप राख्नु परेको थिएन नियमित खोपमध्ये, र अहिलेसम्म जुन कोभिडको लागि प्रयोग भएको भनेपछि हामी अहिले त्यो पूर्वाधारको लागि चाहिँ निर्माणमा लागेका छौँ।
अहिले प्रयोगमा आइरहेको कोरोना तथा अन्य रोगका खोप 2 डिग्री सेल्सियसको चिसो स्थानमा भण्डारण गर्न सकिन्छ। तर बालबालिकाका लागि लगाउन सक्ने खोप -60 देखि 80 डिग्री सेन्टिग्रेडमा भण्डारण गर्नुपर्छ। त्यसका लागि स्वास्थ्यकर्मीलाई समेत थप तालिम दिनुपर्ने हुन्छ। यस्ता कारणले कोरोनाको खोप तत्काल बालबालिकाको पहुँचमा पुग्न सक्ने सम्भावना छैन। सरकारको अकर्मण्यताको कारण खोप नलगाएका विद्यार्थीहरूलाई विद्यालय पठाउन नहुने विज्ञहरूको धारणा छ।
तत्काल ती बच्चाहरूलाई चाहिँ भ्याक्सिन दिनुपर्छ। भ्याक्सिन तत्कालै नदिई हुँदै हुँदैन।
भ्याक्सिन दिएपछि पनि कमसेकम चाहिँ नि फर्स्ट भ्याक्सिनबाट 2 हप्ताबाट त्यसको प्रोटेक्सन सुरु हुन्छ। लगभग प्रोटेक्सन आउनलाई चाहिँ नि सेकेन्ड भ्याक्सिन पछि पनि करिब दुई हप्ता लाग्छ। त्यसैले फर्स्ट भ्याक्सिन र सेकेन्ड भ्याक्सिन अन्तर करिब 3 हप्ता कि 4 हप्ता भनिएको छ नि। सो प्रशस्त टाइम लाग्ने भएको हुनाले हामीले भ्याक्सिन बच्चाहरूलाई तत्काल दिएर अनि स्कुल खोलौँ।
लामो समयदेखि भौतिक उपस्थितिमा पढ्न नपाएको विद्यार्थीहरूको सिकाइको स्तर निकै खस्किएको छ। यस्ता कारणले बालबालिकालाई विद्यालय पठाउनु पर्ने अवस्था समेत आइसकेको छ। तर सरकारले बालबालिकालाई कोरोनाको जोखिमबाट बचाउन कुनै ठोस कार्य गरेको छैन। बालबालिकालाई विद्यालय पठाउनुभन्दा पहिले नै सरकारले खोपसहित भण्डारणका लागि चिस्यान केन्द्रको निर्माणलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। अन्यथा विद्यालय खोलेर के के नै गरे भनेर जस लिन हौसिएका सरकारले भोलिको सम्भावित जोखिम र त्यसबाट उत्पन्न हुने गम्भीर परिणामको समेत जिम्मा लिन तयार हुनुपर्छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। यमनमा साउदी नेतृत्वले गरेको हवाई हमलामा कम्तीमा 20 हुथी लडाकु मारिएका छन्। यमनको मारी प्रान्तमा गरिएको हमलामा 20 विद्रोही मारिएको सरकारी सैनिक स्रोतले जनाएको छ। राहवा नियन्त्रणमा जनमोर्चामा लडिरहेका सैनिक अधिकारीले नाम गोप्य राख्ने शर्तमा हवाई हमलाबारे जानकारी गराएको सिन्हुवाले उल्लेख गरेको छ। यसैबीच हुथीद्वारा सञ्चालित अल मसिरा टिभीले मारिबको पश्चिमी जिल्ला राहवा, जबल मुराद र सिरवाहमा व्यापक हवाई हमला भएको जनाएको छ। आक्रमणबाट के कति क्षति भएको थियो भन्ने विषयमा केही बताइएको छैन। गत हप्ता सरकारी फौजसँगको उत्तेजक लडाईँपछि हुथी विद्रोहीहरू राहवा जिल्लाको मध्य सहर अल कुबामा प्रवेश गरेका थिए। इरान समर्थित हुथी सैन्य लडाकु दस्ताले साउदी नेतृत्वको समर्थन रहेको यमनी सरकारको तेल सम्पन्न क्षेत्रमा आक्रमण गर्दै आएको छ। अब खेलकुद समाचार। विश्व नम्बर 1 नोभाक जोकोभिचको सपना तोड्दै डानिल मेडभेडेभले युएस ओपन टेनिसको उपाधि जितेका छन्। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीय संसद पटक पटक अवरुद्ध भएपछि सभामुख सापकोटाद्वारा आज सर्वदलीय बैठक आह्वान। संसद सुचारू गर्न सहमतिको प्रयास गरिने। एमसीसी अनुमोदनको लबिङ गर्न आएकी उपाध्यक्ष सुमारको भ्रमण उपलब्ध विहीन। एमसीसी पारित नगराए फिर्ता लैजाने चेतावनी। यमनमा साउदी नेतृत्वको सेनाद्वारा हुथी विद्रोहीमाथि व्यापक हवाई आक्रमण, कम्तीमा 20 हुथी लडाकु मारिएको जानकारी। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।